मैले कसैलाई सम्बोधन गरिनँ, केही गरिनँ। मैले सम्पूर्ण हाम्रो यो लालीगुराँस स्वावलम्बन समूहको समिति तथा तपाईँहरू सदस्य सम्पूर्णलाई यथास्थानमा आसन गर्नु भनेर अनुरोध गरेँ। र आज यो 2018 देखि अहिले 2024 सम्म आउँदाखेरि हाम्रो यो लालीगुराँस स्वावलम्बन समूहले कतिसम्म बचत गरे, के के गरे भन्ने हरिसाब हिजो अस्ति हामीले असार 2081 को असार मसान्तमा हामीले निकालेका थियौँ। त्यो निकाल्दाखेरि हामीले शिव शताक्षी नगरपालिका कार्यालय झापाबाट चाहिँ हामीले अधिकृत बद्री कुमार दाहालले लिएका थियौँ र उहाँले हरिसाब निकालिदिनु भएको छ, ब्यालेन्स सिट। र त्यो ब्यालेन्स सिट तपाईँहरूलाई म सुनाउनु गइरहेको छु। र हामीले सेभिङ चाहिँ कुन कुन कतिवटा विधामा गर्छौँ सेभिङ भन्दाखेरि 1000को सेभिङ गर्छौँ। त्यसमा 14,95,712 भएको छ। त्यसको हजारको सेभिङ गर्ने मान्छे को जम्मा पैसा अहिलेसम्मको। र 500को 17,84,190 भएको छ भने 300को 1,29,449, 200 सेभिङको 44,000, सरी, 4,43,807 भएको छ। र डेली सेभिङको 4,75,484 भएको छ। र अदर्समा हाम्रो 34,154 राखेको छ। र अहिलेसम्मको हाम्रो कुल हामी कतिजना छौँ भन्दा यस संस्थामा मासिक बचत गर्ने 134 जना छौँ। मासिक बचत गर्नेमा है, महिना महिना बचत गर्ने है, महिनामा 134 जना मात्रै छौँ है।
मासिक भन्नाले महिना महिना।
अनि दैनिकीमा 24 जना गरेर हाम्रो कुल सम्पत्ति यो संस्थाको कति छ भन्दाखेरि 46,29,355 छ। हामी भनेको हामी अहिले मासिक र दैनिकी गरेर कतिजना छौँ भन्दाखेरि 158 जनाको पैसा चाहिँ हाम्रो यो धेरै नै हो, 46,29,355। र यसपालि हामी यति छ हाम्रो सबै पुँजी सम्पत्ति हाम्रो संस्थाको भने यसपालि 2081 साल असार मसान्तसम्म हामीले कति चाहिँ लोन लगायौँ, ऋण कति लगायौँ ऋण भन्दाखेरि 45,87,540 चाहिँ हामीले के लगाएको छौँ, हामीले ऋण लगाएको छौँ। र हाम्रो हातमा त्यो दिनसम्ममा असार मसान्तसम्म हाम्रो हातमा पैसा, हाम्रो म्यानेजरको हातमा कति पैसा थियो भन्दाखेरि 41,815 यति पैसा चाहिँ हाम्रो संस्थामा रहेको थिएछ असार मसान्तसम्म। र यो वर्ष चाहिँ हाम्रो संस्थाले कति ब्याज कमायो भन्दाखेरि 6,10,677 चाहिँ हाम्रो संस्थाले ब्याज कमायो। 6,10,678 चाहिँ यसले ब्याज कमायो। र यो ब्याज कमाए अनुसारले हामीले यो संस्थाको मेरुदण्ड अथवा अचल सम्पत्तिको अचल कोषमा पनि पैसा छुट्याएर राख्नुपर्छ। र यो संस्थाको अचल सम्पत्ति चाहिँ यहाँ 2,66,593 छ। यो चाहिँ हाम्रो व्यक्तिहरू जति निक्लेर गयौँ, व्यक्तिहरू जति मरेर गए पनि यो संस्थाको पैसा यही संस्थामा यो चलाउनु पाइँदैन। यसको ब्याज खानु पाइयो, तर यो संस्था यो पैसा चाहिँ चलाउनु पाइएन। यो संस्थाको पैसा चाहिँ यो चाहिँ यहीँ रहनै पर्यो, यसलाई चाहिँ हामीले चलाउनै मिल्दैन, प्रयोग गर्नै मिल्दैन। तर यसले दिएको ब्याज चाहिँ हामीले हाम्रो समूह के अरे हाम्रो मेम्बरमा बाँड्नु पाइयो। त्यसको त्यो पैसा चाहिँ कति छ भनेर अचल सम्पत्ति चाहिँ हाम्रो प्रिजर्भ गरेको अथवा जगेडा कोष भन्छ यसलाई, जगेडा कोषमा चाहिँ 2,66,593 छ है अहिलेसम्म। र हामीले यसपालि अदर्स फन्ड भनेर राखेको छौँ, किनकि हामीले ठ्याक्कै त्यो जहिले पर्छ तहिले हाम्रो कोषदेखि कति झिकिरहने पैसा भनेर हामीले छुट्याएको छौँ। त्यसलाई 34,157 यो चाहिँ हामीले खाता पाता केही किन्नु पऱ्यो भने, तर किन्नु नपरे झन् राम्रो। यो पैसा फेरि हाम्रो कोषमा रहन्छ, आउँदो साल यसलाई पनि जोडिन्छ र यसलाई पनि सबै हरिसाबमा देखाइन्छ। यो यसरी नै फाइनल ब्यालेन्स सिट। र पोहोरको 2023को र अहिले 2024को यसरी ब्यालेन्स सिट मिलाएको छ। हाम्रो 2023मा चाहिँ हाम्रो 40,26,000, 40,26,266 थिए हाम्रो पहिला 2023मा चाहिँ, अहिले 24मा आएर चाहिँ 46 भयो। भनेपछि हाम्रो अहिलेको आर्थिक मन्दीमा पनि के भयो भने 6 लाख रुपियाँ चाहिँ यसले कारोबारमा सङ्कलन गर्नु सफल भयो।
सङ्कलन गर्यो।
हाम्रो बद्री सरले पनि के भन्नुहुन्थ्यो नि, बाहिर यस्तो साह्रो नाफा छैन, यस्तो साह्रो राम्रो छैन सङ्कलनमा संस्थाहरू, अहिले त नेपालमा सहकारी संस्थाहरू डुबेको छ, तर तपाईँहरूको त 6 लाख रुपियाँ सङ्कलन गर्नु पाउनु भएको छ, तपाईँहरू धन्य हो भनेर भन्नुभएको थियो। र अरू केही नबुझेको छ भने भन्नुहोस्। हामीले अब
6 लाख 6 लाख चाहिँ हाम्रो के अरे साउ होइन कि पोहोरकोदेखि एड हामीहरूले नयाँ नयाँ सङ्कलन गरेको
पोहोरको चाहिँ एट पोहोर चाहिँ 40 लाख थियो।
होइन,
नयाँ
जस्तै यसरी नै
एक वर्षभित्रमा थियो।
सङ्कलन होइन, एक वर्षभित्रमा यो
त्यति चाहिँ हामीले यसरी भेला पारेको रकम चाहिँ 6 लाख
वर्षमा
बढ्यो महिनामा वर्षमा
भयो महिनामा, ए वर्षमा
वर्ष
बढ्यो।
भने अहिलेसम्मको एज अ होल उहिलेदेखिको कि एक वर्षको चाहिँ होइन, कति चाहिँ अहिलेसम्मको ब्याज चाहिँ कति भएको रहेछ हाम्रो?
उहिलेदेखि होइन, उहिलेदेखि 2018 अहिलेसम्मको ब्याज निक्लिँदैन, एक वर्षको ब्याज निक्लिन्छ,
एक वर्षको ब्याज
ए त्यो हो, त्यो हो, त्यो भन्नु खोजेको वर्षको मात्रै होइन, त्यो चाहिँ भन्नु खोजेको
वर्ष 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 वर्षको ब्याज। यो वर्षको ब्याज चाहिँ 6,10,674 यो वर्षको चाहिँ, यो मार्चको मात्रै।
यो वर्षको मात्रै। त्यो पनि हाम्रो ठुलै उपलब्धि हो।
यो पनि राम्रो हो नि, अब 6 लाख कमाउनु भनेको कमी हो।
6 लाख भनेको।
560 है, अब 23,560को ब्याज कति बढेको कति छ भन्दा 2,366 56 त्यत्रो बढ्यो।
एक वर्षको।
हजार थियो पहिलादेखि। यहाँ अब 51,000, यो धनमायाको म हेर्दैछु, धनमाया राईको 51,721 छ होइन, यसको ब्याज 5,172 छ, त्यत्रो त्यत्रो बढेको छ क्या ब्याज।
हजारको बढी छ।
यो निकालेको फेरि हाम्रै मान्छेले फेरि के हुन्छ बताइदिनु हुन्न नि त, त्यही कारणले उहाँलाई लेखेको टाढाको मान्छेले ठुलो भएर फेरि यो चाहिँ सरकारी जागिरी पनि हो, सरकारी मान्छे जुन चाहिँ यही के अरे सहकारी लेभलमा काम गर्ने, सहकारी लेभलमा काम गर्ने र सहकारी क्षेत्र मात्रै हेर्ने अनि तालिमहरू पनि दिने। उहाँलाई चाहिँ हाम्रो एलडब्लुएफले 3 चोटि कतिचोटि हायर गरेर हामीलाई तालिम दिएको थियो, बेडाइ गरेर हाम्रो पतिकोलाई।
हामीलाई पहिला दुईचोटि
अनि उहीँ मान्छे चाहिँ हामीलाई पनि अलिक विश्वास लाग्यो, हिसाब निकाल्नु जान्ने हुन्छ भनेर। अनि हामीले लिएर दुई पोहोर पनि उहाँलाई लिएको। अब भएछ भने बाँच्यो भने अब हामी पनि अब के हुन्छ, बाँच्यो भने होइन अब बिरामीहरू गएर फक्रै भइहाल्छ।
भन्दै थिएँ, बाँचियो भने आउँछु भनेको थियो, गऱ्यो यसपालि।